हेलो, गुड मर्निङ है त एभ्रिवान। म चाहिँ उठिसक्यो। हामी चाहिँ 6 बजे चाहिँ उठिसकेको। अनि हामी चाहिँ गाउँमा छ। अनि आज चाहिँ अब काममा जानुपर्ने, काम भ्याउने गरी जाने भनेर चाहिँ हामी जान लागेको। टक्क यता बाइकमा है त। यता आशा छ सबैजना आरामै हुनुहुन्छ होला, म पनि आरामै छु। हामी चाहिँ पोखरा जाँदैछु। अनि अब आज चाहिँ अब काम गर्नुपर्ने, टक्क के उस गर्न पाउँदैन होला, भात पनि खान पाउँदैन कि सायद आज त। सोल्टी काम नलाउने, बिहान 5 बजे फोन गरेर आफू उठ्दैन। ए खरायो हाँस। फाइनली हामी चाहिँ हिँडिसक्यो है त। हामी चाहिँ घ्याम्रोबाट हिँडिसक्यो। अनि ल सन्तिले गर्दा हो क्या,
हिउँदो।
सन्तिले गर्दा हो।
6 बजे 7 बजे निस्किन आउँछ भोसडी।
अस्ति आउने बेला नि त्यस्तै गऱ्यो, 5:30 बजे जाने भनेर 7:30 बजे हिँडेको।
ढिलो गरेको तेरै बुढीले भोसडी।
उता छ र अनि हामी चाहिँ जाँदैछु। जाडो छ, मौसम जाडो छ, बहुत जाडो छ।
राम्रो।
कुर्ता लाएर, ज्याकेट लाएर, टोपी लाएर, चस्मा लाएर हिँड्नु पर्ला। यहाँ अड्क्यो हामी। त्यो बाटोबाट तान्दैन। बाटो राम्रो छ है घ्याम्रोङतिर अहिले। के अरे पिच बराबर। यो चाहिँ अलैँची सुकाउने भट्टी है। टक्क लगाएर अलैँची सुकाउने भट्टी। आज चाहिँ फर्स्ट टाइम देखाउँदैछु। यतापट्टि यहाँ चाहिँ मान्छे बस्ने राति। यहाँ चाहिँ जाली हाल्छ अनि टक्क यो यसमा चाहिँ जाली हालेर चाहिँ अनि त्यो माथि चाहिँ अलैँची हालिदिन्छ। अनि तलबाट चाहिँ आगो फुकेको हुन्छ। तल पनि त्यो सानो घर जस्तो फलामको हुन्छ। अनि यसमा चाहिँ टक्क चलाउँदै गर्नुपर्छ अनि सुकिहाल्छ। यता तलपट्टि चाहिँ यता चाहिँ यसमा चाहिँ दाउरा हाल्ने, यो तलपट्टिको चाहिँ खरानी आउँछ यसमा चाहिँ। माथिपट्टि चाहिँ त्यो घर जस्तो हुन्छ है, टक्क घरको छाना जस्तो उस हुन्छ, चुच्चो गरेको हुन्छ। अनि त्यसमा चाहिँ त्यो त्यहाँ तातो गरेर चाहिँ माथि गएको हुन्छ। अलैँची भट्टी।
हेलो गाइस, हामी चाहिँ खाजा खान निस्क्यो कामबाट चाहिँ। अनि चाहिँ म चाहिँ अब घर आएर चाहिँ यहाँ गाउँबाट आएर चाहिँ घर आएर चाहिँ खासै केही भिडियो सिडियो केही बनाउनु पाएन, बिजी भएर, केही बिजी भएर है। अनि 8:30मा घर आइपुग्यो। पछि भोलि भएर खाना पनि आएन, केही नगरिकन काममा आयो। काममा आइसकेपछि चाहिँ अब भिडियो बनाउनु पनि पाएन, हतार हतारमा आएको। अहिले चाहिँ हामी चाहिँ खाजा खान निस्क्यो। खाजा खाएर अब भिडियो चाहिँ मैले भरे खाजा खाइसक्यो टक्क। अब चाहिँ भरे 5 बजे, डाइरेक्ट 5 बजे छुट्टी। ल है त गाइस, भरे 5 बजे भेटौँ ल। र केटाहरू पनि जाँदैछ। ल है त। Hello, welcome back to my channel है त। फेरि म आएँ है त। मेरो चाहिँ अहिले 5 बजिसक्यो अनि मेरो चाहिँ छुट्टी भइसक्यो। मलाई चाहिँ आज सोल्टी चाहिँ बिरामी भएर यहाँ नै जानुभयो आउने बित्तिकै। अनि आज चाहिँ मलाई सुशान्तले छोड्दैछ है। मलाई चाहिँ 2 किलो मनसम्म पुऱ्याइदिन्छ सुशान्तले चाहिँ। अनि म चाहिँ त्यहाँबाट चाहिँ हिँडेर जान्छु है त केटाहरू। ल गाइस, ल है त, के छ ल त। मोबाइल अफ हुन लाग्छ, 3% मात्रै छ। घरसम्म त पुग्दैन होला चार्ज, बाटोसम्म कतासम्म हुन्छ है भिडियो। ल है त, फाइनल्ली हामी चाहिँ हिँडिसक्यो। सुशान्त यता छ बाइक चलाएर, म चाहिँ यता छु। अनि त्यस्तै हो, यहाँ खास भिडियो गर्नु पाएन, गाउँबाट आउँदा अफिसतिर हात हातमा कामतिर कामतिर हरार मजाले काम गर्छ। अब हामी जाँदैछु, टक्क जाँदैछु। सुशान्तले चाहिँ मलाई 2 किलो मोहनसम्म पुऱ्याइदिन्छ। अनि त्यहाँबाट चाहिँ म हिँडेर जान्छु टक्क लाएर, किनभने घर एक्लै छ। अब जानु पऱ्यो, खाना बनाउनु पऱ्यो, अनि पकाएर खाँदा के के गर्दा त्यस्तै ढिलो हुन्छ। त्यही भएर सुशान्तसँग चाहिँ मैले मलाई चाहिँ 2 किलो मोहनसम्म पुऱ्याइदियो नि त भनेको, ल ल भन्यो। के गर्यो अनि टक्क जाँदैछु हामी चाहिँ। ए यताबाट होइन, ए यताबाट हो कि। मलाई चाहिँ एकचोटि पहिला पनि सुशान्तले पुऱ्याएको थियो है मलाई चाहिँ। हाम्रो मिटिङमा जाँदाखेरि चाहिँ सुशान्तले पुऱ्याइदिएको थियो मलाई चाहिँ। त्यो सुशान्तले चाहिँ मलाई गर्छ है फेरि, अरूलाई के कस्तो भयो भने मलाई चाहिँ आएन अस्ति भन्ने चाहिँ छैन। आफ्नो साधन छैन, साधन अब किन्ने भनेको त्यस्तै त्यस्तै भइरहेको छ। मेरो चाहिँ बाइक पाएन, मैले चाहिँ 180 नै खोजेको, 180 बाइक चाहिँ पाएन। राम्रो आफ्नो मनले आएको चाहिँ कन्डिसनको पाएको छैन। एउटा सोधेको त्यस्तै 80 जति भने भन्दै थियो। अनि के के पनि एकचोटि सोध्छु म अब के कति हाँ?
भीम दाइको चिने भयो त। भीम दाइले बेच्न लागेको छ।
भीम दाइ को हो? भीम दाइ पनि
मार्केटिङमा हिँड्ने कि त मित्र दाइसँग हिँड्ने 180 छ नि।
180 त्यो निलो?
अँ, निलो।
अस्ति भर्खरै भन्दा त्यो
डबल स्ट्यान्ड लगाएर राख्छ नि।
अँ।
हो त्यो।
कति रे?
कति कति के भनेर त्यो त भन्दै थियो कि तिनीहरूले तिम्रो बुद्धि भोलि भोलि कुरा गऱ्यो भयो।
अँ। अँ, भोलि कुरो गर्नु पर्ला एकचोटि।
बाइक चाहिँ अलि त ठिकै होला होइन।
मैले त्यो 11 लोडको भनेको, 11 लोडको हेरेको 180 रातो कालो।
अँ। अँ। 11 होइन।
होइन, मैले त्यहाँ सोधेको कि एकजनासँग रातो कालो हो, 11 लोडको 80,000 भनेको आएको। त्योभन्दा मिलाउँछ कि मिलाउँदैन है। अनि मेरो चाहिँ अब पैसा पनि बन्दोबस्त चाहिँ भएन। अब के कसो हुन्छ पैसाको कुरो पनि ल्याएर हामी चाहिँ जाँदैछु। जाडो जाडो छ वेदर।
खासै राम्रो छैन आज चाहिँ। टक्क हिमाल चाहिँ देखेकै छ भनौँ। हिमाल चाहिँ हल्का हल्का यता चाहिँ देखेको थिएन, यता चाहिँ हल्का हल्का देखिन्थ्यो, सानो सानो टुप्पो देखिन्थ्यो हिमालको, खासै देखेन। मेरो मोबाइलको क्वालिटी।
ल है त गाइजहरू, म चाहिँ घर आइपुग्यो। घर आइपुग्यो त किन हो, म चाहिँ अब खानासाना बनाइसक्यो। मेरो मोबाइल अफ भएको थियो, बाटोमा भ्लग बनाउँदा त्यस्तै भ्लग अफ भइदियो। मेरो चाहिँ यता चार्ज नलागेको रहेछ, चार्जर लानेहरू चार्जरको टाउको मात्रै लगाएर रहेछ, चार्जर लान पाएन अनि डाटा केबल नलागेर रहेछ, चार्ज गर्न पाएन। अहिले चाहिँ मोबाइल अन गरेर चाहिँ टक्क भिडियो बनाइदिएको। अनि म चाहिँ घर पाएर खानासाना बनाइसक्यो। अनि हाम्रो सोल्टीले फोन गर्नुभएको थियो, एकछिन बाहिर जानु त काम छ भन्दै थियो। मेरो पनि माथि काम थियो, एकछिन के कसो हुन्छ जान्छ जान्न। अब कुर्दैछु कि र सोल्टीहरू आउँछ आउँदैन, यस्तै छ। अब काममा नि जानुपर्ने, अब बिहान चाँडै उठ्यो, निन्द्रा पनि लाग्छ। ल यतै साथीहरू, के कसो हुन्छ हेर्दै।